जय श्री हरि, जय श्री राधे। आज हजुरहरूका समक्षमा एकादशीको सम्पूर्ण व्रतविधि र नियमहरूका बारेमा चर्चा हुनेछ। हामीले हजुरहरूका समक्षमा एकादशीको व्रतविधि लिएर उपस्थित भएका छौँ। एकादशीको व्रत लिँदा वा सुरु गर्दा कहिलेबाट राम्रो हुन्छ, एकादशीको व्रत कति वर्ष लिएको राम्रो हुन्छ, दशमीका दिनमा हामीले के गर्ने के नगर्ने, अनि एकादशीका दिनमा हामीले के गर्ने के नगर्ने, अनि भोलिपल्ट द्वादशीका दिनमा हामीले के गर्ने के नगर्ने, अनि पुरा वर्ष एकादशीको व्रत लिन सकिएन भने कहिले कहिले व्रत लिएको राम्रो हुन्छ, के खाने के नखाने, सम्पूर्ण व्रतविधि र नियम चाहिँ हजुरहरूका समक्षमा राख्ने प्रयास हामीले गरेका छौँ। एकादशीको व्रत हामी सबैले लिन सक्दछौँ नियमपूर्वक, भक्तिपूर्वक र विधिपूर्वक। एकादशीको व्रतद्वारा उनै श्रीहरि भगवान नारायण विष्णुको हामीमाथि कृपा रहन्छ भने भगवान भोले बाबा पनि प्रसन्न बन्नुहुन्छ अनि सम्पूर्ण देवी देवताको कृपा हामीमाथि रहन्छ। एकादशीको व्रत लिनका धेरै फाइदाहरू रहेका छन्। फाइदाका लागि लिन चाहनुहुन्छ भने कुनै पनि व्रतहरू हामीले निष्काम पनि लिन सक्दछौँ अथवा सकाम भावले पनि लिन सक्दछौँ। यदि सकाम भावले एकादशीको व्रत लिनुहुन्छ भने सम्पूर्ण कामनाको परिपूर्ति हुन्छ भगवान श्री हरि नारायणको उपासनाद्वारा भन्ने कुराहरू शास्त्र आदिले किटान गरेका छन्। यो हाम्रो तर्फबाट हामीले भनेका होइनौँ। अकामः सर्वकामो वा मोक्ष काम उदारधिः भनिएको छ। सम्पूर्ण कामनाको चाहिँ परिपूर्ति गर्नु छ भने भगवान श्री हरि नारायणको उपासना गर्नुपर्दछ भनिन्छ। अब भगवान श्री हरि नारायणको उपासना गर्ने त विभिन्न दिनहरू रहेका छन्, विभिन्न माध्यमहरू रहेका छन्। त्यसमा पनि एकादशीका दिनमा उहाँलाई हामीले विशेष प्रसन्न पनि बनाउन सक्दछौँ अवश्य। एकादशीको व्रत हामीले लिँदाखेरि हाम्रो कार्यक्षमतामा अभिवृद्धि हुन्छ। हजुरहरूको घरमा कलह भइरहन्छ र कलहको अन्त्य गर्नु छ, शान्ति स्थापना गर्नु छ भने एकादशीको व्रत लिएको राम्रो हुन्छ। धर्म, अर्थ, काम, मोक्ष प्राप्ति गर्नु छ, मानसिक सामर्थ्य र शक्ति बढाउनु छ, आयु वृद्धि गर्नु छ, आत्मिक उन्नतिमा शीघ्रता प्राप्ति गर्नु छ, परिवारमा शान्ति बढाउनु छ र सन्तान सुख चाहिएको छ भने अवश्य पनि एकादशीको व्रत हामीले लिन सक्दछौँ। पद्म पुराणमा साक्षात उल्लेख गरिएको छ, स्वर्ग मोक्ष प्रदाहेसा शरीरारोग्यदायिनी कलत्र पुत्रदाहेसा धनमित्र प्रदायिनी। स्वर्ग मोक्ष प्रदा, एकादशी भनेको स्वर्ग र मोक्ष दिनेवाला अवश्य पनि यी निश्चय नै भनिएको छ। त्यसै कारणले गर्दा हामीले भक्तिपूर्वक नियमपूर्वक चाहिँ भगवानप्रति, उनै श्रीहरिप्रति, नारायणप्रति समर्पित बन्न सक्दछौँ। भगवान भोले बाबाप्रति पनि समर्पित बन्न सक्दछौँ। सम्पूर्ण देवी देवता आदिको हामीले कृपा प्राप्त अवश्य पनि गर्न सक्दछौँ। वर्षभरिका एकादशीका व्रतहरू हामीले लिने प्रयास गर्नुपर्दछ अवश्य पनि, आफ्नो सामर्थ्य अनुसार, आफ्नो शक्ति अनुसार। अब लिन सकिएन त के गर्ने भन्ने प्रश्नहरू पनि आउन सक्छ। अब एक वर्षभरिको हामीले चाहिँ व्रत लिन सकिएन भने पनि केही केही चाहिँ छुट दिएका छन् शास्त्रहरूले। एक महिनामा कृष्ण पक्ष र शुक्ल पक्ष गरेर दुईटा एकादशी हुन्छन्। जस्तै कृष्ण पक्षको चाहिँ म एकादशी लिन्न, म शुक्ल पक्षको मात्रै एकादशी लिन्छु भन्दाखेरि पनि पाइयो, तर आफ्नो सामर्थ्यले भ्याएन भने भगवानले अवश्य पनि हामीलाई कृपा गर्नुहुनेछ। एकादशीको महात्म्यमा त भेद नगर्नु, शुक्ल पक्ष र कृष्ण पक्षका एकादशीहरू त एकै हुन् भनेर पनि भनिएको छ। तर पनि अब आफ्नो सामर्थ्यले भ्याएन त के गर्ने, रोगी छौँ हैन, विभिन्न समस्या छ भने शुक्ल पक्षको मात्रै पनि एकादशी लियौँ र एकादशीका महात्म्य आदि श्रवण गर्यौँ भने पनि हामीलाई धेरै ठुलो पुण्य प्राप्ति हुन्छ भन्ने कुराहरू रहेका छन्। अब शुक्ल पक्षको मात्रै पनि हामीले लिन सकेनौँ भने चतुर्मासभरिको चाहिँ एकादशीका व्रतहरू लिनु भन्ने कुराहरू रहेका छन्। चतुर्मास भनेको आषाढ शुक्ल पक्षको एकादशीदेखि कार्तिक शुक्ल पक्षको एकादशीका बीचमा पर्ने जति पनि एकादशीहरू रहेका छन्, यति मात्रै हामीले लियौँ भने पनि हाम्रो जीवन धन्य हुन्छ भन्ने कुराहरू रहेका छन्। र व्रत लिन भ्याइएन अब यति पनि भने आषाढ शुक्ल पक्षको हरिशयनी एकादशी अथवा कार्तिक शुक्ल पक्षको हरिबोधिनी एकादशी चाहिँ अवश्य पनि लिनुपर्दछ। अथवा यो पनि हामीले भ्याइएन भने निर्जला एकादशीको व्रत हामीले नियमपूर्वक र विधिपूर्वक लियौँ भने अवश्य पनि सम्पूर्ण एकादशीको व्रतको फल चाहिँ प्राप्ति हुन्छ भन्ने कुराहरू पनि रहेका छन्। हामीले त्यसलाई पनि अवलम्बन गर्न सक्दछौँ। अब एकादशीका दिनमा अन्न खानु हुँदैन भन्ने कुराहरू रहेका छन्। के खान हुन्छ के खान हुँदैन त एकादशीका दिनमा भन्दा अन्न खानु हुँदैन। पानी, दुध, सखर, सर्बत आदि ग्रहण गर्न सकिन्छ, तर भर्सक कुनै पनि केमिकल भएका चिजवस्तुहरूलाई पनि प्रयोग नगर्नु भन्ने कुराहरू पनि रहेका छन्। भोकै बस्न यदि सकिएन भने, केही गर्दा सकिएन, सामर्थ्यले भ्याएन भने चामललाई मात्रै परित्याग गर्दाखेरि पनि हुन्छ भनिएको छ। अब कहिलेबाट चाहिँ व्रत आरम्भ गर्ने त भन्दाखेरि अब साक्षात् महात्म्यमा भनिएको छ, अघि पनि मैले भने, शुक्ला वाप्य अथवा कृष्णा इति भेदम नकारयत भनेर महात्म्यमा भनिएको छ। शुक्ल पक्ष र कृष्ण पक्षको भेद नगर्नु भनिएको छ। अब आफ्नो मनले मानेन, अलिकति राम्रै समयबाट लिउँ न त एकादशीको व्रत भन्ने लाग्यो भने हजुरहरूले हरिशयनी एकादशीबाट पनि सुरुवात गर्न सक्नुहुन्छ। आषाढ शुक्ल एकादशीबाट अथवा कार्तिक शुक्ल एकादशी हरिबदनी एकादशी रहेको छ, त्यहाँबाट पनि सुरुवात गर्न सक्नुहुन्छ। अथवा मङ्सिर कृष्ण पक्षको एकादशीबाट, उत्पत्तिका एकादशीबाट पनि हजुरहरूले सुरुवात गर्न सक्नुहुनेछ, हामीले सुरुवात गर्न सक्दछौँ। अथवा निर्जला एकादशीबाट, ज्येष्ठ शुक्ल पक्षको एकादशीबाट पनि हामीले चाहिँ एकादशीको व्रतको सुरुवात गर्न सक्दछौँ। अब कति वर्ष लिने त भन्ने कुराहरू पनि हुन्छन्, अथवा सकाम भावले हजुरहरूले लिनुहुन्छ भने एक समय तोकेर लिन सक्नुहुन्छ। यति उति नै भन्ने कुराहरू त काहीँ पनि भेटिँदैन, र पनि हजुरहरूले 16 वर्ष अथवा 14 वर्ष अथवा 1 वर्ष मात्रै पनि लिन सकियो भने नि हाम्रो जीवन सार्थक हुन्छ। हामीले सङ्कल्प गरेर लिन सक्दछौँ। भर्सक 16 वर्ष अथवा 14 वर्ष लिएको राम्रो हुन्छ, अथवा 1 वर्ष मात्रै लिँदा पनि राम्रो हुन्छ। अब के के गर्न हुन्छ, के के गर्न हुँदैन त भन्दा एकादशीका दिनमा अवश्य पनि नङ केश आदि काट्नु हुँदैन। धेरै बोल्नाले पनि दुर्वाच्य बोल्न सक्ने डर हुन्छ, यस कारणले गर्दा कम्ती बोल्ने प्रयास गर्नुपर्दछ। यस दिनमा यथाशक्ति दान दिने प्रयास गर्नुपर्दछ। आफूले दान दिएको वस्तु आफै कहाँ आउन सक्छ, त्यस कारणले गर्दा त्यसबाट सचेत हामीले रहनुपर्ने हुन्छ र असत्यवादन हामीले बोल्न हुँदैन, असत्यवादन गर्न हुँदैन, कुकर्मबाट टाढा रहनुपर्छ। कोपी भयो, अनि गाजर भयो, सलगम भयो, पालक आदि भयो, यी सागहरूको चाहिँ सेवन हामीले गर्न हुँदैन। अनि कुनै पनि चोर, पाखण्डी र दुराचारी आदिको चाहिँ हामीले निन्दा पनि गर्न हुँदैन, उनीहरूको कुरा पनि हामीले गर्न हुँदैन भने उनीहरूसँग पनि भरसक वार्तालाप ज्यादा नगरेको राम्रो हुन्छ। यदि केही कथम भुलचुक भयो भने त्यो दोषलाई कटाउनका लागि सूर्य नारायणको दर्शन अथवा भगवान श्रीहरिको पूजा आराधना हामीले गरेर चाहिँ क्षमा माग्नु पर्दछ भन्ने कुराहरू रहेका छन्। अब एकादशीका दिनमा सूक्ष्मभन्दा सूक्ष्म जीवजन्तुहरूको हत्या गर्न हुँदैन भन्ने कुराहरू रहेका छन्। र हामी जति पनि छौँ एकादशीको व्रत लिनेहरू, हामीले के नियमलाई पालना गर्नुपर्दछ त भन्दा दशमीको दिनदेखि नै विशेष नियम आदिको पालना गर्नुपर्ने हुन्छ। माछा मासु, लसुन, प्याज आदिलाई हामीले दशमीको दिनदेखि नै त्याग्नुपर्ने हुन्छ। मसुरो आदि अखाद्य वस्तुहरूको सेवन हामीले गर्नु हुँदैन। पूर्ण ब्रह्मचर्यको पालना हामीले गर्नुपर्ने हुन्छ। भोगविलासबाट टाढा रहनुपर्ने हुन्छ। यो भयो दशमीको नियमहरू। अब एकादशीमा चाहिँ हामीले के गर्ने त भन्दा प्रातःकालमा हामीले स्नान गर्ने कुराहरू रहेका छन्। अब स्नान गर्दाखेरि पनि एकादशीमा भर्सक साबुन स्याम्पू आदिको प्रयोग नगर्नु भनिएको छ, केमिकल युक्त वस्तुहरूको प्रयोग नगर्नु भनिएको छ। अब ब्रस मञ्जन पनि गर्नु हुँदैन भनिएको छ। बरु निमको पात अथवा जामुन अथवा आँप आदिको पात लाई चबाएर कुल्ला गर्नु अथवा त्यसको डाँठले चाहिँ हामीले ब्रस गर्नु भन्ने कुराहरू रहेका छन्। अब एकादशीका दिनमा फेरि रुखका पातहरू थुत्न पनि हुँदैन, त्यस कारणले गर्दा अगाडि नै हामीले तयारीमा राख्नुपर्ने हुन्छ। अनि विशेष अब यो सबै कुराहरू भेटिएन भने कुल्ला गर्ने त्यो हामीले गर्नुपर्ने हुन्छ। र अब शुद्ध कपडाहरूलाई हामीले धारण गर्नुपर्ने हुन्छ। एकादशीको व्रत लिनेहरूले काला कपडाहरूलाई त्याग गर्नुपर्ने हुन्छ। वर्षको पहेँलो अथवा सेतो कपडाको प्रयोग गर्नुपर्ने हुन्छ र पूजा स्थलमा हामी जानुपर्ने हुन्छ। त्यस पछाडि शुद्ध कपडालाई चाहिँ हामीले धारण गरेर पूजा स्थलमा गएर भर्सक पहेँलो खालकै आसन ओछ्याएको राम्रो हुन्छ र भगवानका अगाडि गएर हात जोडेर सङ्कल्प गर्नुपर्ने हुन्छ। आजदेखि म दुराचारी पाखण्डी दुष्टहरूसँग बोल्ने छैन, धेरै कुराहरू गर्ने छैन, उनीहरूको पनि कुराहरू गर्ने छैन र कसैको चित्त दुखाउने छैन र सबैसित चाहिँ म समान व्यवहार गर्नेछु। ब्राह्मण आदि अथवा गरिब दिनदुखी आदिलाई चाहिँ फलाहार अथवा अन्न आदिले चाहिँ प्रसन्न तुल्याउनेछु र रातमा जागरण बस्नेछु। तपाईँको नाम सङ्कीर्तन म गर्नेछु। ओम नमो भगवते वासुदेवाय यो मन्त्रको म जप गर्नेछु। राम भगवान कृष्ण नारायण यसको चाहिँ म उच्चारण गर्नेछु र भगवानको हर बखत म स्मरण गर्नेछु भनेर यसरी हामीले प्रतिज्ञा सङ्कल्प गर्नुपर्दछ। र विशेष भगवानको प्रतिज्ञा सङ्कल्प गर्दै हामीले के स्मरण गर्नुपर्दछ त भन्दा भगवानसँग हामीले यो पनि सङ्कल्प गर्नुपर्ने हुन्छ, हे त्रिलोकपति, हे नाथ, मेरो चाहिँ सम्पूर्ण दुःख कष्टहरू हजुरले हरिदिनुहोस्, मेरो सम्पूर्ण लाज हजुरको हातमा छ, मलाई मेरो जुन सङ्कल्प छ, त्यो जुन मेरो इच्छा छ त्यो चाहिँ प्रदान गरिदिनुहोस् भनेर भगवानसँग हजुरहरूले बिन्ती गर्नुपर्ने हुन्छ। अनि त्यस पछाडि भगवानको पूजा आजा बिहानको सकिसकेपछि हामीले भरसक निराहार व्रत बस्ने प्रयास गर्नुपर्दछ। आफ्नो शरीरले भ्याएसम्म, शरीरले भ्याएन औषधि खानु छ भने औषधि पनि ग्रहण गर्न त सकियो हैन, शरीरले भ्याएसम्म हामीले निराहार रहने हो। केही पानी जल आदिलाई ग्रहण गर्न सक्दछौँ, अथवा भ्याएन सामर्थ्यले, अब शक्ति छैन, रोगी छौँ भने केही फल आदिलाई पनि ग्रहण गर्न सकिन्छ, हजुरहरूले त्यो चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। अनि दिनभरि यसरी व्रत बसिसकेपछि चाहिँ हजुरहरूले व्रत बस्दाखेरिको अवस्थामा गीता पाठ गर्नुपर्ने हुन्छ, एकादशीको महात्म्य श्रवण गर्नुपर्ने हुन्छ अथवा पाठ गर्नुपर्ने हुन्छ, अथवा जान्ने आदिबाट, गुरु पुरोहित आदिबाट, पण्डित आदिबाट चाहिँ कथालाई श्रवण गर्नुपर्ने हुन्छ। यो भयो भने धेरै राम्रो हुन्छ। अब यो भयो दिनभरिको कृत्य। अब बेलुकाको समयमा पनि केही फलाहार आदिलाई हामीले ग्रहण गर्नुपर्छ, आफ्नो सामर्थ्य अनुसारको म कुरा गर्दैछु है। सकियो भने, सकिएन भने त अब अरू अरू पनि विभिन्न भिडियोहरू फेरि फेरि हजुरहरूको माग भए अनुसार ल्याउँला, त्यसमा कुनै पनि दुख मनाउ छैन। अब जुन एकादशीको बेलुका छ, बेलुका हजुरहरूले चाहिँ 24 घन्टा दिन रात चाहिँ सोह्र सुते बाती चाहिँ गाईको घिउमा राखेर एउटा पालामा अथवा दियोमा राखेर चाहिँ भगवानको अगाडि बाल्ने प्रयास गर्नुहोला। यदि यो सम्भव भएन भने बिहान अथवा बेलुका मात्रै भए पनि भगवानका मन्दिरमा अथवा तुलसीका मोठमा बाल्ने प्रयास गर्नुहोला। र आफ्नो सामर्थ्यले भ्याइन्जेलसम्म भ्याए भने भरसक भजन कीर्तन रातभरि नै गर्नुपर्दछ। बेलुका चाहिँ एकादशीको व्रत लिँदाखेरि अवश्य पनि भगवानको स्मरण गर्दै हामी बस्नुपर्दछ, सङ्कीर्तन गर्दै बस्नुपर्दछ भन्ने नियमहरू चाहिँ रहेका छन्। सामर्थ्यले भ्याए भने शरीर माध्यम खलु धर्म साधनम, शरीर नै रहेन भने के को धर्म गर्ने, भरसक शरीरले भ्याएसम्म हामीले यी सबै नियमहरूलाई पालना गर्दै गर्दै अगाडि बढ्ने हो। र अब यो त भयो एकादशीका दिनमा गर्ने कुराहरू। अब भोलिपल्ट द्वादशीका दिनमा के गर्ने त भन्दा प्रातःकालमा चाहिँ हजुरहरूले स्नान फेरि गर्नुपर्ने हुन्छ, त्यस पछाडि भगवानको फेरि पूजन गर्नुपर्ने हुन्छ। र अब पूजन पछाडि हजुरहरूले चाहिँ अब त्यतिकै बस्न त भएन, अब अन्न पनि ग्रहण गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा पूजन पछाडि हजुरहरूले चाहिँ भगवानको चरणामृत लिएर पनि व्रत खोल्न सक्नुहुन्छ त्यस दिनको एकादशीको व्रत। अथवा हजुरहरूले जस्तै भगवानलाई चढाएको कुनै पनि फलहरू छ भने त्यसलाई ग्रहण गरेर पनि भगवानसँग क्षमा मागेर ओम नमो भगवते वासुदेवाय अथवा ओम विष्णवे नमः, ओम श्री रामाय नमः भनेर चाहिँ भगवानसँग चाहिँ क्षमा मागेर भगवानसँग चाहिँ आज्ञा मागेर हजुरहरूले चाहिँ केही फलहरूलाई ग्रहण गर्नुहोला, चढाएका फलहरूलाई, नैवेद्य आदिलाई ग्रहण गर्नुहोला। भर्सक नैवेद्य रूपी फललाई ग्रहण गर्नुपर्ने हुन्छ। अनि क्षमा माग्नुहोला भगवानसँग, मैले जानी नजानी हजुरको चाहिँ मैले उपासना गरेँ, मलाई क्षमा दिनुहोस् भनेर चाहिँ हजुरहरूले क्षमा माग्नुहोला। गरिब दिन दुखी आदिलाई दान दिनुहोला र अरूलाई पनि गरिब दिन दुखी आदिलाई, साधुजन आदिलाई चाहिँ भोजन गराउनुहोला, ब्राह्मण आदिलाई भोजन गराउनुहोला। दान दक्षिणा पछाडि हजुरहरूले त्यस पछाडि अन्नलाई ग्रहण गर्न सक्नुहुनेछ, त्यस पछाडि भोजन बनाएर हजुरहरूले ग्रहण गर्न सक्नुहुनेछ, खान सक्नुहुनेछ। यसरी मैले सम्पूर्ण हजुरका समक्षमा भर्सक केही केही त अब भन्दै जाँदा छुट्यो होला, र पनि भर्सक सबै कुरा ल्याउने चाहिँ प्रयास गरेँ। हजुरलाई कस्तो लाग्यो अवश्य पनि कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ भन्दै म टिका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राम।